ए।
अस्ति अहिले टिकटकतिर, फेसबुकतिर, मिडियातिर एकदम एउटा भाइरल रहेछ होइन, मैले टिकटकबाट 50 करोड कमाएँ भनेर के, त्यो पनि बनाइदिरहेको छ नि त।
ए। ए, कसले, तपाईँले?
मैले कमाएँ अरे 50 करोड।
ए, साँच्चै कमाउनु भयो जय सर 50 करोड?
कहाँबाट कमाउनु यार?
हँ?
टिकटकबाट मैले 50 करोड कमाएँ भए म
होइन, अरबौँ कमाए जयकृष्णले, घर हाले, त्यत्रो भन्छन् त सबजनाले समाज सञ्जालमा।
छैन त्यो बेला म टिकटक लाइभमै आउँदैन थिएँ। म कहिलेकाहीँ टिकटक लाइभमा आउने मान्छे होइन, आयो भने त कमाउँछु नि, तर मलाई त्यसरी आइरहन नि मलाई लाग्दैन। कहिलेकाहीँ फ्री भयो होला, अहिले 2-4 दिन भयो लाइभमा आइरहेको छु र राम्रै कमाइ भइरहेछ। र मलाई टिकटकबाट आउने गिफ्ट फेरि म आफू राख्दिनँ, सबै समाजसेवामा लगाइदिने हो होइन।
हजुर, त्यो तपाईँको अन्तर्वार्ता पनि कम आइरहेछन् यति बेला।
हुन त टिकटकमा आउने मान्छेहरू होइन, कति गफाडीहरू पनि छन् होइन।
हजुर।
जिन्दगी 1 रुपियाँ कसैलाई सहयोग गरे हुँदैन, ए म दुखी पीडितलाई सहयोग गर्छु, क्यान्सर पीडितलाई सहयोग गर्छु भन्दै पैसा उठाइरहेको हुन्छन्, त्यो पनि देख्छु। तर म त टिकटकबाट जति आउँछ सबै होइन, अनाथ बालबालिका, वृद्ध वृद्धा तिनै खर्च गर्ने हो क्या म। अनि
पूर्ण मिडियाबाट तपाईँहरू एकैसाथ हेर्दै हुनुहुन्छ भने आज हामी माझमा हुनुहुन्छ नायक जयकृष्ण बस्नेत सर हुनुहुन्छ हामी माझमा। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
जय सर, आराम त हुनुहुन्छ होइन?
म एकदम आराम छु, ठिक छु।
तर यति बेला तपाईँ ठ्याक्कै कहाँ आउनु भएको छ भन्दा कान्तिपुर फिल्म एकाडेमीमा आउनु भएको छ होइन?
म यो कान्तिपुर फिल्म एकाडेमी, हाम्रो प्रकाश पुरी मेरो मित्र, मेरो भाइ, यो कान्तिपुर फिल्म एकाडेमीमा चाहिँ होइन नयाँ नयाँ कलाकारहरू जन्माउने काम हुन्छ होइन। यहाँ कान्तिपुर फिल्म एकाडेमीमा प्रायः म आइ नै रहेको हुन्छु, म मात्र होइन, म यहाँ प्रायः आइरहेको हुन्छु, म मात्र होइन, प्रायः यहाँ कलाकार, निर्माता, निर्देशकहरू प्रायः यहीँ हुनुहुन्छ।
खासमा आज आउनुपर्ने कारण के थियो तपाईँ?
अहिले पनि भित्र हाम्रो एकदम कमेडीको बादशाह हाम्रो मनोज गजुरेलजीहरू पनि भित्रै हुनुहुन्छ, उहाँको एउटा नाटक रिहर्सल भइरहेछ।
ए।
म चाहिँ यहाँ आइरहेको हुन्छु। कान्तिपुर फिल्म एकाडेमीमा आउँदा आनन्द लाग्छ क्या। कम्पाउन्ड हेर न, काठमाडौँको यत्रो बिच मुटुमा यत्रो होइन, रोपनी रोपनी जग्गामा होइन यत्रो कम्पाउन्ड सहितको कान्तिपुर फिल्म एकाडेमी छ।
हो।
कोही मान्छे कलाकार बन्न चाहनुहुन्छ भने चाहिँ होइन, ट्रेनिङ गर्न चाहनुहुन्छ भने कान्तिपुर फिल्म एकाडेमी आउनु होला। यहाँ चाहिँ कलाकार मात्र होइन कि निर्देशक, निर्देशन पनि पढाइन्छ यहाँ, एडिटिङ होइन, क्यामेरा, हरेक चिज यहाँ, लेखन सबै सिकाइन्छ। सबैजना आउनु होला कान्तिपुर फिल्म एकाडेमीमा।
भनेपछि तपाईँले पनि यहाँ छोरालाई अभिनय सिकाइराख्नु भएको छ होइन?
मेरो छोरो पनि हिँड्ने गरिरहेको छ, 1 वर्ष ट्रेनिङ हिँड्ने चलिरहेको
हो? ए, अभिनयको हो?
छ। ऊ चाहिँ अभिनयमा मात्रै सबैमा
अभिनय होइन? भनेपछि छोरालाई पनि अब छोरालाई हिरो बनाउने, आफू जस्तै कलाकार बनाउने।
कलाकार बनाउने, अब हिरो भिलेन भनेर त्यस्तै हो होइन, राम्रो कलाकार ऊ पनि बनोस् भन्ने इच्छा मेरो पनि छ। त्यही भएर
तपाईँ चाहनु भएको छ छैन खालि हिरो मात्रै नभइदियोस् होइन, एउटा क्यारेक्टर रोल गर्न पनि सक्ने क्षमता होइन?
अनि कलाकार राम्रो कलाकार बनोस्, जुनसुकै होस् अब होइन, हिरो होस्, भिलेन होस्, कमेडी होस्, राम्रो कलाकार बनोस्, त्यही हो होइन। बाउको बिडो धान होस्। त्यही भएर अनि कहाँ लाने कहाँ लाने भन्दाखेरि मैले कान्तिपुर फिल्म एकाडेमीमा 1 वर्ष कोर्समा भर्ना गरिदिएको छु र उसको यहाँ अहिले धेरै प्रोग्रेस पनि भइरहेछ। अब केटो 20 वर्ष पनि भइसक्यो होइन, अब त यो फिल्ममा आउने बेला पनि भइसक्यो नि त होइन।
ए अँ, हो,
अब एक्सन सेक्सन चाहिँ मैले पहिलेदेखि ट्रेनिङ गराएको त्यसलाई, त्यो 3-4वटा गेमको ब्ल्याक बेल्ट पनि हो होइन।
हजुर।
डान्स पनि सबै राम्रै गर्छ। डान्स पनि हामीले यस्तो ताक्कन धाक्कन होइन क्या, त्यो आजकलको त्यो के भन्छ नि बी बोइङ, त्यो के के भन्छ नि त्यो कन्टेम्पोररी अनेकौँ त्यस्तो डान्स पनि गर्छ होइन।
ए। ए, स्टेपहरू होइन? ए अँ,
सबै चिजबाट ठिक छ, मान्छे पनि राम्रै छ, हाइट साइट राम्रै छ, आर्म्स साम्स हेर्ने भने मेरो तिग्रा जत्रो छ होइन।
ए अँ,
अनि अब रह्यो के भन्दाखेरि अभिनय, अनि कहाँ हालिदिने भन्दाखेरि मैले धेरै ठाउँमा यसो विचार गरेँ, गर्दाखेरि हाम्रो प्रकाश पुरीको कान्तिपुर फिल्म एकाडेमी नै एकदम बेस्ट लाग्यो। त्यही भएर मैले छोरोलाई पनि यहीँ कान्तिपुर फिल्म एकाडेमीमै हालिदिएको छु। त्यही
भनेपछि अबका हिरोइनहरू, अबका नायिकाहरूलाई पनि, मोडलहरूलाई पनि एउटा एन काण्डले चाहिँ फसाउँदो रहेछ क्या होइन?
हो।
एउटा एउटा काण्डहरू आइरहेका हुन्छन्। तपाईँले पनि फेरि आइसक्यो एउटा।
काण्ड फेरि काण्ड आइसक्यो, के आयो?
के आयो भन्दाखेरि तपाईँले पनि चिन्नुहुन्छ करिस्मा ढकाललाई होइन?
मोडल
मोडल करिस्मा ढकाल चिन्नु भएको छ?
चिना चिना भने पनि चिनाएको छु, यस्तो भेटघाट भएर नि होइन, त्यो चिन्छु।
अँ, म्युजिक भिडियोमा हेरिराख्नु भएको छ होइन? म्युजिक भिडियो त हेर्नु भएको छ उहाँको?
म खासै म्युजिक भिडियो आफ्नै त हेर्दिनँ, अर्को के हेर्नु होइन।
ए
म सिरियल यो म्युजिक भिडियोहरू भन्दा पनि होइन, मलाई मनपर्ने हेर्ने भने टाइमवाला फिल्म हो।
अँ,
अनि यसो इन्टरभ्यूहरू, राजनीतिक कुराहरूमा अलिक चासो बढिराख्छु, अनि देश विदेशका कुराहरू हेर्छु।
ए,
अलिकति गीतहरू सिरियलहरूमा चाहिँ त्यति मैले टाइम दिनै पाइरहेको छैन।
भनेपछि करिस्मा ढकालको यति बेला चाहिँ चिन्नुहुन्छ उहाँलाई है तपाईँले होइन?
जो चिन्छु म उहाँलाई,
के आइरहेछ भन्दाखेरि उहाँ त अर्कैको श्रीमानसँग चाहिँ लागिराख्नु भएको छ अरे, अफेयरमा हुनुहुन्छ अरे भनेर एउटा फोटो पनि सार्वजनिक भएको थियो सामाजिक सञ्जालमा जय सर होइन? त्यो भिडियो तपाईँले फोटोहरू हेर्नुभयो, त्यो देख्दाखेरि तपाईँलाई के लाग्छ, साँच्चीकै करिस्मा ढकाल अर्कै श्रीमानसँग, अर्कै प्रेमीसँग चाहिँ त्यसरी हिँड्ने व्यक्ति हुन्?
मैले हेरेको थिएँ। मैले पनि यो फेसबुकतिर टिकटकतिर यो धेरै देखिरहेको छु केही दिन भयो होइन।
ए हजुर।
अब हो होइन मलाई थाहा छैन होइन, यदि हो भने त्यो गलत कुरा हो।
ए गलत हो?
गलत हो, किनभने अफेयरमा हुनु गलत भन्न खोजे होइन, किनभने केटाको त बिहा भइसकेको छ, दुईवटा बच्चा छ भन्ने कुरा आइरहेछ नि त, त्यो हिसाबले चाहिँ मैले गलत भन्न खोजेको हो होइन।
ए हो।
होइन भने अब केटाकेटी राजी क्या गरेका काजी भनिन्छ होइन, त्यो हिसाबले गर्दाखेरि त्यसमा त हामीलाई मतलबको कुरा होइन। तर
होइन, अरू बिहे नगरेका तन्नेरी युवाहरूसँग चाहिँ उनको आँट किन भएन सर?
त्यही त, हामी मरेका थियौँ र भने
अनि
हामी यहाँ खाली थियौँ त।
होइन, खाली हुँदा हुँदै खालीलाई नहेर्ने, खाली भरेकालाई मात्रै।
सिङ्गल मान्छेलाई नहेर्ने के हो करिस्माजी, हामी यहाँ तम तयार छौँ यहाँ, जिस्केर भने मैले होइन। तर यो कुरा नभइदियोस्, यो सत्यको नहोस्, झुटो होस् भन्ने चाहन्छु।
झुटो होस् भन्नुहुन्छ यो कुरा होइन?
किनभने करिस्मा ढकाल हरेक चिजबाट राम्रो छ क्या।
हो
मैले उसको कता कता देखाएको छु, हेरिरहेको छु होइन, मान्छे पनि राम्री हुनुहुन्छ, फिगर राम्रो छ होइन, नाम छ, त्यही त, सबै चिज राम्रो छ भने होइन, त्यतिको केटीले कुमार केटा नपाउला भन्ने छैन।
हो। डान्स हेर्नुहोस्, डान्स कस्तो बबाल छ उहाँको।
हो ज्याक्सन, बिहा गरेको छौ कि छैन? प्रकाशले बिहा गर्यो? हाम्रो प्रकाश पुरी छ, कान्तिपुर फिल्म एकाडेमीको साउ, ऊ पनि यहाँ खाली छ।
ए
हाम्रो अर्को रमेश साउको त के सुरेश, सुरेश के विचार गर्ने हो? यहाँ कुमार केटाहरूको एकदम ताती छ होइन।
ताती छ होइन?
नेपालमा बस्ने केटाहरूले केटी नै नपाउला जस्तो भइसक्यो।
ए
किनभने केटीहरू अहिले जो पनि होइन कि मालदार पार्टी खोज्छन् कि विदेशमा बस्ने केटाहरू। विदेशमा पनि फेरि त खाडी मुलुक होइन, अमेरिका, अस्ट्रेलिया, जापान, कोरिया होइन, क्यानाडा, त्यो मात्र खोज्छन्।
होइन, यो हिरोइन
नेपाली केटाहरूले केटी नै नपाउला जस्तो भइसक्यो।
होइन, हिरोइनहरूले चाहिँ खासमा चाहिँ हिरोइनहरूले मात्रै किन यस्तो गाँठवाला मात्रै खोजिरहेको हुन्छन् के? किन यो हामीलाई त अलिकति हुन्छ नि सामाजिक सञ्जालमा त सबैजनाले हेर्नुहुन्छ नि होइन? त्यो भिडियो हेर्दाखेरि, त्यो कुरा सुन्दाखेरि अलिकति नकारात्मक असर त पर्ला नि उहाँ।
होइन, हिरोइनहरू, मोडलहरू, कलाकारहरूले मात्र यस्तो खोज्ने होइन होइन। अब कलाकारहरूको चाहिँ अलिकति बढी मिडियामा आउँछ, त्यो भएर हल्ला खल्ला चाँडै हुन्छ होइन। अहिले हाम्रो समाज नै त्यस्तै भइसक्यो कि अलिकति गरिब केटाहरू नेपालमै के गर्छु भनेर बस्ने केटाहरूले चाहिँ होइन केटी पाउन साँच्ची नै धरो धर्म विद्या नष्ट गाह्रो नै भइसक्यो क्या।
भनेपछि पैसावाला मात्रै चाहिँदो रहेछ उहाँहरूलाई होइन?
एक हिसाबले ठिक पनि हो होइन। अब पैसावाल मालदार पार्टी हुँदा हुँदै होइन, अब गरिबलाई हेर्छु पनि कसरी होइन, बिहान बेलुका खानै धौधौ पऱ्यो भने त्यो पनि छ फेरि होइन।
ए
अब कसलाई दोष दिनु होइन, त्यही पनि करिस्मा ढकाल जतिको राम्रो मान्छेले चाहिँ होइन अर्काको बुढा नहेरेकै राम्रो। मलाई मेरो आफ्नो व्यक्तिगत धारणा, फेरि उहाँहरूको आफ्नो कुरा हो, फेरि करिस्मा ढकालले मलाई फेरि भरे गाली गर्ला होइन, मलाई यस्तो कुरामा नफसाउ यार।
के? ए भनेपछि तपाईँले चिने अनुसार चाहिँ करिस्मा ढकाल चाहिँ कस्तो व्यक्ति हुन्?
त्यस्तो नजिकबाट मैले चिनेको छैन।
चिन्नु भएको छैन? कसैले सुनेको भरमा, कसैले भनेको भरमा चाहिँ केही बुझ्नु भएको छ, थाहा पाउनु भएको छ करिश्माको बारेमा?
छैन छैन। उहाँलाई सरसर्ती हेर्दा मैले भनिहालेँ, राम्री केटी हो, ट्यालेन्ट केटी हो होइन, सबै अनुहार पनि राम्रो, फिगर राम्रो, अघि नै भनिहालेँ होइन, ट्यालेन्ट भएको मान्छे हो, मल्टी ट्यालेन्टेड केटी हो होइन। त्यतिको मान्छेले कुमार केटा होइन मालदार पनि पाउँछ, विदेशमा पनि पाउँछ होइन।
अहिलेसम्म जुन केटासँग
सकेसम्म अरूको घर नबिगार्दै राम्रो यदि हो भने, होइन भने त होइन यहाँ जे पनि कुरा आउँछ क्या।
ए
अस्ति अहिले टिकटकतिर, फेसबुकतिर, मिडियातिर एकदम एउटा भाइरल रहेछ होइन, मैले टिकटकबाट 50 करोड कमाएँ भनेर के, त्यो पनि बनाइदिरहेको छ नि त।
ए ए कसले, तपाईँले?
मैले कमाएँ अरे 50 करोड,
ए साँच्चै कमाउनु भएको जय सर 50 करोड?
कहाँबाट कमाउनु यार? टिकटकबाट मैले 50 करोड कमाएँ म
होइन, अरबौँ कमाए जयकिशनले घर हाले त्यत्रो भन्छन् त सबजनाले सामाजिक सञ्जालमा।
छैन। त्यो बेला म टिकटक लाइभमै आउँदैन थिएँ, म कहिलेकाहीँ टिकटक लाइभमा आउने मान्छे होइन, आयो भने त कमाउँछु नि, तर मलाई त्यसरी आइरहन मलाई लाग्दैन। कहिलेकाहीँ फ्री भयो होला, अहिले 2-4 दिन भयो लाइभमा आइरहेको छु र राम्रै कमाइ भइरहेछ। र मलाई टिकटकबाट आउने गिफ्ट फेरि म आफू राख्दिनँ, सबै समाजसेवामा लगाइदिने हो होइन।
हजुर, त्यो तपाईँको अन्तर्वार्ता पनि कम आइरहेछन् यति बेला।
हुन त टिकटकमा आउने मान्छेहरू होइन, कति गफाडीहरू पनि छन् होइन, जिन्दगी 1 रुपियाँ कसैलाई सहयोग गरे हुँदैन, ए म दुखी पीडितलाई सहयोग गर्छु, क्यान्सर पीडितलाई सहयोग गर्छु भन्दै पैसा उठाइरहेको हुन्छन्, त्यो पनि देख्छु।
हजुर।
तर म त टिकटकबाट जति आउँछ सबै होइन अनाथ बालबालिका, वृद्ध वृद्धा तिनै खर्च गर्ने हो क्या म। अनि मलाई त त्यसो अब हल्ला आउँछ भने चाहिँ होइन, अब करिस्मा ढकालको नि अब यो हल्ला मात्र हो कि रियल हो थाहा छैन होइन।
होइन, बिहे चाहिँ उहाँसँगै हुन्छ कि हुँदैन होला?
नगरे राम्रो, यदि उहाँको अलरेडी बिहा भएको छ, उहाँको दुईवटा बच्चा छ भने त्यसरी बिहा नगरे राम्रो
नगर्दै राम्रो हुन्छ होइन? किनकि अब उताबाट फेरि मुद्दा हाल्ने उनलाई फेरि श्रीमतीले, उहाँको श्रीमतीले।
मेरो विचारमा। अब नेपालको कानुन नै त्यस्तै छ, एउटा बिहा गर्दा गर्दै अर्को केटी बिहा गऱ्यो भने त जेल हालिदिइहाल्छ होइन।
हो।
त्यस्तो लफडामा नपर्नु भन्छु म चाहिँ।
करिस्मा ढकाल त यति बेला विवादमा छिन् होइन?
यो विवाद मात्र होस्, यो कपोकल्पित होस् भन्ने चाहन्छु म चाहिँ होइन, होस् भन्ने चाहन्छु।
ए यो कपोकल्पित होस्, विवाद मात्रै होस् यो होइन?
यदि साँच्चीकै कुरा हो भने करिस्मा ढकाललाई सबले थोक्छन्, फेरि थोक्छन् नि, मैले थोकिदिन्छु।
थुक्छन्
हो भने
अनि जानै नपाउने हो र भने क्या अर्काको श्रीमानसँग चाहिँ?
तिमी कस्तो कुराहरू यार, अर्काको श्रीमान छ जान्नु नपाउने तिमी त के हो यार?
होइन, मन मिल्यो भने जान पाइहाल्छ नि होइन र?
तिम्रो नि अर्को कोहीसँग लभ परिरहेको छ क्या हो?
होइन, मिल्छ कि मिल्दैन जय सर?
अनि मिल्दैन हो अर्काको बुढाको देखेर।
तपाईँ कसैसँग लाग्नु भएको छैन अहिलेसम्म?
अह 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 देखेँ नि फेरि मिडियामा आएको छैन, लाया छ कि छैन त्यो हाम्रो आन्तरिक कुरा हो होइन।
लाग्नु भएको छैन? देखिया छैन होइन? ए, मिडियामा आएको छैन। ए, गोप्य कुराहरू चाहिँ बाहिर ल्याउनु हुँदैन।
त्यो तिमीहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
ए अनि अब करिस्मा ढकालको कुरा सँगसँगै हामी यति बेला चाहिँ सामाजिक सञ्जालमा तपाईँले पनि चिन्नुहुन्छ, एकदमै भोइसको त किङ नै भन्नुहुन्छ तपाईँले उहाँलाई होइन?
के को भोइसको
भोइसको एकदम कमेडी गर्ने उहाँको, अनि भोइस पनि बबाले एफएम पनि चलाउनु भएको उहाँले।
कमेडी किङ भनेर त म उहाँलाई चिन्छु, हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, सन्तोष पन्त, उहाँहरू हो क्या कमेडी किङ हो।
ए, कमेडी किङ। राजा राजेन्द्र चाहिँ के हुनुहुन्छ? राजा राजेन्द्र, राजेन्द्र
राजा ज्ञानेन्द्र, राजा राजेन्द्र,
हजुर, चिन्नुहुन्छ होइन?
अब उहाँको नि हेरेको छु मैले, राम्रै लाग्छ,
हेर्नु भएको छ होइन? यति बेला उहाँले के भन्नुभएको रहेछ भन्दाखेरि भनौँ न एउटा के प्रोग्राममा चाहिँ बालेन शाहलाई चाहिँ उहाँले अलिकति कटाक्ष हानेर चाहिँ बोल्नु भएको छ होइन? तपाईँले त्यो पढेर पनि हेर्नुभयो होला होइन? के लाग्यो उहाँले त्यसरी भन्नु मिल्छ?
मैले हेरेको थिएँ।
बालेन शाहलाई यसरी गम्भीर आरोप लाउनु भएको छ, त्यो पनि के भन्नुभएको छ?
होइन, यो गणतन्त्र हो, प्रजातन्त्र हो होइन, आफूलाई लागेको कुरा राख्न पाइन्छ। राजा राजेन्द्रलाई क्या बालेन शाह मन पर्दैन रहेछ, त्यो कारणले उहाँले भन्नुभयो, त्यो उहाँको अधिकारको कुरा हो। मलाई बालेन शाह मनपर्छ, म त जहिले पनि बालेन शाह जिन्दाबाद भन्छु।
भन्न पाइन्छ होइन? काम राम्रै गरिराख्नु भएको छ, गर्दै हुनुहुन्छ, सुकुम्बासी बस्तीहरू पुरै झारिसक्नुभयो होइन?
नेपालमा जसले राम्रो काम गर्छ त्यसको कुरा काटिन्छ कि। बालेन शाह त्यही भइरहेछ। अस्ति पनि त्यो संसदबाट उठेर हिँड्यो भनेर एकदम उहाँको ब्याक ब्याटिङ भइरहेछ नि त, विवादमा परिरहेछ नि।
विवाद परिराख्नु भएको छ उहाँ चाहिँ।
म त के भन्छु भने होइन, बोल्नु पर्दैन क्या, काम गरेर देखाउनुपर्छ, काम गरेर देखाउनुपर्छ। बालेन शाहले काम गरिरहनु भएको छ।
बालेन शाहले काम गरिराख्नु भएको छ त होइन र?
हामीलाई बोल्ने नेता प्रधानमन्त्री होइन कि होइन, काम गर्ने प्रधानमन्त्री चाहियो। बालेन शाहले आएदेखि यो 1-1.5 महिनामा राम्रै काम गरिरहनु भएको छ।
अनि राजा राजेन्द्र
सिवाय एउटा महँगाइ चाहिँ घटाउनु सक्नु भएन क्या, महँगाइ चाहिँ घटाउनु पऱ्यो बालेन शाहजी।
हो हो हो, त्यो चाहिँ महँगाइ चाहिँ घटाउनु पर्यो।
त्यो त मैले पहिलेदेखि आवाज उठाइरहेको छु, महँगी घटाउनु पऱ्यो। यो डिजेल पेट्रोलमा एकदमै भाउ बढिरहेको छ, यो डिजेल पेट्रोल ग्यासमा भाउ बढेपछि हरेक चिजमा भाउ बढ्छ र नेपालमा एकचोटि भाउ बढेपछि त्यो कहिले पनि घट्दैन क्या।
हो।
त्यो कारणले गर्दाखेरि महँगाइ घटाउनु पऱ्यो, नत्र अरू काम बालेन शाहले सबै राम्रो गरिरहेको छ।
अनि कामै गर्नु भएको छैन, यो सरकारले काम गर्न देखाएन भनेर चाहिँ उहाँले आरोप लाउनु भयो नि त।
त्यो आरोप लाउनेले पाउँछ त, उहाँ अर्कै पार्टीमा हुनुहुन्छ होला होइन, विपक्षीले त भन्न पाउँछ नि त।
होइन, एमाले भनिरहेका छन् उहाँलाई होइन, तर एमाले होइन रे, म देख्नु भएको छ, प्रमाण ल्याउनुहोस् भन्नुहुन्छ उहाँले।
प्रमाण अब निधारमा लेखेर कोही हिँड्या हुँदैन होइन, त्यो हिसाबले त्यो प्रमाण सर्माणको कुरा नगरौँ। तर म चाहिँ राम्रो राम्रो भन्छु, बालेन शाहले एकदमै राम्रो काम गरिरहनु भएको छ। जसरी नेपाली फिल्म इन्डस्ट्रीमा कान्तिपुर फिल्म एकाडेमीले जसरी राम्रो काम गरिरहेछ, त्यसरी नै बालेन शाहले प्रधानमन्त्रीको कुर्सीमा बसेर राम्रो काम गरिरहनु भएको छ। म चाहिँ एप्रिसिएट गर्छु।
अनि मानहानि भयो अरे नि त। अनि बालेन शाहले जसरी अपमान गरेर जानुभयो नि त होइन, सबैको अगाडि चाहिँ भनौँ न अब मन्त्रीहरूको अगाडि अनि सभामुखको अगाडि।
कसलाई कसलाई सांसदहरूको अगाडि अस्ति उठेर हिँड्दा त्यो मान्छेहरूले पुरा कुरै बुझेको छैनन् क्या।
हजुर
उसले आधीसम्म त्यो जुन राष्ट्रपतिले जुन त्यो नीति नियम पढ्दै हुनुहुन्थ्यो नि, त्यो के अरे बालेन शाहकै टिमबाट बनाएर दिएको हो त्यो।
हजुर।
राष्ट्रपतिले पढाए मात्रै हो, त्यो उहाँले दिनुभएको नीति नियमका त्यो कार्यान्वयनको कुरो हो क्या।
ए ए
उहाँले जतिन्जेल त्यो सुन्नुभयो, पछि उहाँ त्यो संसद भवनमै रहेको उहाँको अफिसमा गएर उहाँले लाइभ हेरिरहनु भएको थियो अरे।
ए लाइभ हेरिराख्नु भएको थियो त्यति बेला चाहिँ।
अनि त्यो तिनै बसेर होइन सुनिरहनु। फेरि रामचन्द्र पौडेल हाम्रो राष्ट्रपतिज्यू अलिक बिस्तारै बोल्नुहुन्छ होइन, अल्छी पनि लाग्यो होला,
हो हो हो। ए भनेपछि बालेन शाहजीलाई चाहिँ अल्छी लाएर उठेर निस्किनु भएको त्यसो भए?
हुन नि सक्छ।
ए
म पनि त्यही एकै ठाउँमा बसिरहनु सक्दिनँ क्या, सबको आफ्नो आफ्नो नेचर हुन्छ।
के भयो, म कुरै बुझ्नु भएन।
अहिले म कान्तिपुर फिल्म एकाडेमीमा छु, तिमीहरूको इन्टरभ्यू सिद्धिएपछि म कुन चाहिँ कुनामा पुगिआउँछु म आफूलाई थाहा हुँदैन क्या।
हजुर। ए अँ
बालेन शाह नि त्यस्तै हो, काम गर्नु पऱ्यो क्या, बोल्नै पर्छ भने जरुरी छैन। उसले त्यहाँ संसद भवनमा उपरखुट्टी लाएर बसेर के गर्नु, त्यो उसले सुनुन्जेल उसले न अर्को नयाँ नीति नियम बनाइरहेको थियो कि होइन र। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ होइन यो एउटा कुरा काट्नेहरूलाई एउटा बाहना मात्रै मिलायो।
होइन, बालेन शाह चाहिँ कहिले उपस्थित हुन्छन्? सबैजनाले बालेन शाह उपस्थित हुनु पर्यो भनिरहेका छन् होइन?
हुनुपर्ने ठाउँमा भइरहनु भएको छ त, हुनुपर्ने ठाउँमा भइरहनु भएको छ। यो उपस्थिति हुनैपर्छ नि जरुरी छैन क्या, काम गर्नु पऱ्यो हामीलाई, हामीलाई काम चाहियो नेपाली जनतालाई।
होइन, डरले भागिराख्नु भएको छ अरे बालेन शाह यति बेला, डरले भाग्नु भएको छ अरे।
कहाँ भाग्छ बालेन शाह, भाग्छ यार।
किन के हो यति बेला त राजीनामाको माग गरिरहेका छन् धेरैजनाले बालेन शाहको होइन?
राजीनामा के अरे बजारमा हात्ती हिँडिरहँदाखेरि कुकुरहरू भुक्छ क्या।
ए
जब हात्ती हिँड्छ बजार, कुकुर भुक्छन् हजार, यस्तोलाई म मान्दिनँ।
हजुर।
भुक्नेको काम भुकिरहने हो क्या, काम गरेन भने चाहिँ कुरा उठाउने हो।
ए
जस्तै महँगी घटाउन सकेको छैन यो सरकारले, यो बारेमा आवाज उठाउन, सब यो कुर्सीको लागि मात्रै कुरा गरेर नि यार। अनि यो विरोधको लागि विरोध जरुरी छैन क्या।
एउटा थोरै एउटा सानो भिडियो हेर्नु सर है जय सर, त्यो भिडियो हेरेपछि तपाईँले के भन्नुहुन्छ?
क्या भन राजा राजेन्द्र भने
हो,
यस्ता बकमपुसीहरूको कुरा सुन्नुहुन्न कि?
बकमबुसे कुरा हो, किन बकमबुसे भन्न मिल्छ भने राजा राजेन्द्रलाई तपाईँले?
बालेन शाह एकदम सोझो रहेछ क्या।
ए
मलाई कसैले यसरी सार्वजनिक ठाउँमा यसरी भन्यो भने होइन, म त मुद्दा हालिदिन्थेँ यार,
मुद्दा हालिदिनु तपाईँले भनेपछि बालेन शाहले किन हाल्न सकेन त?
म त मुद्दा हालिदिन्थेँ।
तपाईँले हाल्छु भन्नुहुन्छ।
होस् गरी खाओस्, कलाकार हो भनेर छोडिदियो होला मेरो विचारमा।
ए तपाईँलाई छोडिदिएको गरी खाओस् भनेर?
होइन, उसलाई त्यो राजा राजेन्द्रलाई, किनभने बालेन शाह नि कलाकार हो, कलाकारलाई के जेल हाल्नु भनेर होइन, ल गरी खाओस्, मेरो नाम बेचेर दाल भात खाइरहेछ भने खाओस् भनेर छोडिदियो होला क्या।
ए राजा राजेन्द्र है। ए
जसरी मैले कमेडी प्रोग्रामहरूलाई छोडिदिरहेको हुन्छु नि, मलाई अनेकौँ रोष हानिरहेको हुन्छ नि त, अनि त्यसरी छोडिदियो होला मेरो विचारमा चाहिँ।
हो हो। ए अनि
किन जस्तै उहाँले भन्नु भने गाँजा खाएको प्रमाण ल्याउनु पऱ्यो, यदि खान्छ भने खान्छ आफ्नो टाइममा, कतिले बियर खान्छ भनेर भन्छ,
हो होइन, बालेन शाहले यस्तो खालि गाँजा खान्छ, बालेन शाहले गाँजा खान्छ भनिरहेका छन् धेरैजनाले होइन, अनि गाँजा खाएको देखिया छैन अहिलेसम्म होइन, अनि आरोप मात्रै हो कि यो के हो,
छैन। यो आरोपको लागि आरोप हो क्या, यो आरोपको लागि आरोप हो होइन।
कि साँच्चीकै हो कि?
कतिले गाँजा खान्छ खा भन्छ, कोहीले अहिलेको दिनको त्यो रक्सीको ह्याङ भन्छ, बियरको ह्याङ भन्छ होइन। यदि उसले आफ्नो प्राइभेट समयमा आफ्नो व्यक्तिगत जीवनमा होइन बियर पिउँछ भने पिउँछ, पिओस्, हामीलाई काम चाहियो क्या। अरू यहाँ रक्सी नखाने मान्छे को हुन्छ?
अनि सुन्नु न,
जस्तै मलाई पनि सबले जण्या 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 भनेर होइन कमेडी सोहरूमा रोस हानिरहेको हुन्छ। जसले 5 5.5 वर्ष भइसक्यो होइन, तिमीहरूलाई थाहा छ रक्सीको र लिन्न म, तर उनीहरूले अब मलाई जण्या भनेर उडाउँदाखेरि उनीहरूले दाल भात मासु भात खानु पाइरहेछ, म त ओके भनेर छोडिदिइरहेको छु होइन।
हो।
यो पनि समाजसेवै हो, म त यसरी लिन्छु क्या।
उसो भए रमेश खरेलले किन भन्नुभयो त्यस्तो गम्भीर, किन आरोप लगाउनुभयो?
रमेश खरेल उहाँलाई चाहिँ चिन्छु,
चिन्नुहुन्छ तपाईँले रमेश खरेल? चिन्नुभयो होइन?
पहिलाको आइजी,
आइजी उहाँले के भन्नुभएछ, बालेनको अफिसमा बियर र गाँजाको गन्ध आउँथ्यो भन्नुभएको रहेछ उहाँले, रमेश खरेलले। के हो, देख्नु भएको थियो उहाँले गन्ध आउनलाई कि के हो?
उहाँले खै कहाँ गएर सुँग्नुभयो त्यो चाहिँ थाहा छैन। बालेन शाहको अफिसमा उहाँलाई निम्तो आछ जस्तो त मलाई लाग्दैन अहिले हालसाल।
ए
त्यो भन्नको लागि जे नि भनेपछि, तर रमेश खरेल राम्रो मान्छे हो है।
होइन, पहिलाको कुरा भन्नुभयो होला क्या उहाँले?
पहिलाकोमा जाने हो भने
रक्सीको बियरको बोतल हुन्थ्यो उहाँको अफिसमा रे।
हरेकको अतीत हुन्छ हेर होइन। अब त्यो खै मलाई थाहा छैन त्यसको कुरा।
थाहा छैन है?
रत्नाकर डाकु पनि पछि वाल्मीकि भएको थियो क्या होइन, मान्छे सुध्रिन पाउँछ क्या।
ए ए
तर मलाई त्यस्तो बालेन शाहले यस्तो खान्छ उस्तो खान्छ भन्छ होइन, खै त्यस्तो लाग्दैन मलाई त।
होइन, खायो त खायो अरे, फेरि कतिपयले भन्छन् खायो त खायो, काम चाहिँ राम्रो गरोस् भन्छ क्या सबैजनाले।
खायो त खायो, खान्छ भने खाओस् क्या, काम गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, त्यही हो, काम गर्नु पऱ्यो।
हो, काम चाहिँ राम्रो गरिदिनु पर्यो।
काम गरेर देशको लागि बोल्नु के अरे ऊ गर्नु पऱ्यो, देशको लागि राम्रो काम गर्नु पऱ्यो।
अनि सुकुम्बासी बस्ती मात्रै ढाल्नु भयो अरे, सुकुम्बासी बस्ती मात्रै ढाल्नु भयो अरे उहाँले होइन, राम्रो काम चाहिँ त्यही हो त भनिरहेका छन् कतिजनाले।
त्यो सुकुम्बासी सुकुम्बासी भनेर सबले यो भ्रम फैलाइदिरहेको छ क्या। उहाँले हुकुमबासीलाई ढाले हो क्या, सुकुम्बासीको व्यवस्थापन गर्दै हुनुहुन्छ, तुरुन्त तुरुन्तै हुँदैन नि त।
ए ए
हुकुमबासी ढाल्नै पर्थ्यो, 7 तले 8 तले 9 तले घर थियो होइन।
ए
उहाँले ओरिजिनल सुकुम्बासीलाई व्यवस्था गर्नुपर्छ। त्यही
ओरिजिनल सुकुम्बासीहरूलाई व्यवस्था त गरिसकेको छ, 15,000 दिने कुरा पनि छ के अरे महिनामा होइन?
15 महिनाको म नि सुकुम्बासी बनेर जानुपर्छ क्या।
हेर्नुहोस् त, महिनाको 15,000 कमाइदियो रहेछ।
म त एउटा कुरो के भन्छु भने होइन, आफ्नै काम गरेर खाने हो क्या
ए
सबले। अब सुकुम्बासी यो देशमै कसैको होइन एउटा बस्न उ गर्नलाई एउटा जग्गा समेत छैन भने त्यस्तोलाई दिनुपर्छ होइन, रोजगारी दिनुपर्छ।
हो,
तर हामीले तिरेको करबाट त्यसरी महिनाको यति पैसा 4 टाइमको खाना भने त्यो चाहिँ मलाई मन पर्दैन।
मन पर्दैन है।
काम गर्नुपर्छ सबले।
अनि हिजो मात्रै सुदन गुरुङले दिएको अभिव्यक्ति तपाईँले पनि हेर्नुभयो होला, के सुन्नुभयो, के बुझ्नुभयो तपाईँले, के मनन गर्नुभयो उहाँले दिएको अभिव्यक्तिमा?
सुदन गुरुङले के भन्नुभएको मैले थाहा छैन।
सुदन गुरुङले के भन्नुभएको थियो भन्दाखेरि, तपाईँले त्यो भिडियो हेर्नु भएको छैन है?
मेरो फेभरेट मान्छे चाहिँ हो अहिलेलाई सुदन गुरुङ। कुन कुन बेला गृहमन्त्रीमा फेरि फर्केला भन्ने कुरो छ।
होइन, उहाँले के भन्नुभएछ, बालेन शाहजी अब म माथि पनि कारवाही गर्नुहोस् क्या भन्नुभएको छ उहाँले, सुदन गुरुङले।
कसले? सुदन गुरुङ। ए गल्ती गरेको छ भने कारवाही हुन्छ
गल्ती गरे भए चाहिँ मलाई कारवाही गर्नुहोस् भन्नुभएको छ उहाँले।
हो त, उसले छाती ठोकेर भन्दै रहेछ त। सुदन गुरुङ एउटा यस्तो मान्छे हो जसले होइन 25 लाखको विवाद आउँदाखेरि राजीनामा दियो क्या।
आजसम्मको इतिहासमा तिमीहरूलाई के थाहा थियो यस्तो कुरो?
ए
25 लाखको त्यो सेयरको काण्डमा उसले राजीनामा दियो यार गृहमन्त्रीबाट।
हो।
यतिको मान्छे होइन, मैले अहिलेसम्म गृहमन्त्री यस्तो देखाएको छैन। सुदन गुरुङ पनि जिन्दाबाद भन्न चाहन्छु म त। फेरि पनि सुदन गुरुङ चोखेर क्लिन भएर क्लिन चिट पाएर फेरि गृहमन्त्री बनोस् भन्ने मेरो चाहना छ।
के साँच्चीकै अब सुदन गुरुङ गृहमन्त्री बन्लान् जय सर? के लाग्छ तपाईँलाई?
बन्यो भने राम्रो,
फेरि बन्यो भने चाहिँ के उनले पहिला जस्तै त्यो आँट गर्न सक्लान्?
किन नगर्नु? सुदन गुरुङ जान साथ कोही पनि समाइएको छैन, देखेनौ?
हो, छैन छैन।
नत्र भट्टाभट हरेक दिन मान्छेहरू गनिरहेको थिए 10, 11, 12, 15 भन्दै गनिरहेको थियो। सुदन गुरुङ हट्न साथ सब भ्रष्टाचारीहरू मक्ती छन् अहिले।
हो हो।
त्यही भएर सुदन गुरुङ फेरि आओस् भन्छु म।
सुदन गुरुङले अब यसरी बोलिराख्नु भएको छ होइन, अनि अब उहाँ फेरि गृहमन्त्री बन्नुभयो भने अब त फेरि पनि पहिलेको जस्तै धेरैजनालाई पक्राउ गर्नुहुन्छ होला होइन? कारबाही चाहिँ हुँदैन, पक्राउ मात्रै हुन्छ।
गर्नुपर्छ, गर्नुपर्छ। भ्रष्टाचारीहरूलाई यहाँ कारबाही गऱ्यो भने हाम्रो 20 वर्षको बजेट निस्किन्छ क्या भ्रष्टाचारीहरूलाई।
ए
तर भ्रष्टाचारीले आफ्नो नाममा त केही पनि राखेको हुँदैन, सबै आफन्तका नाममा, साथीभाइका नाममा, झोले झाम्टेको नाममा, गर्लफ्रेन्डको नाममा, बोयफ्रेन्डको नाममा, यो सबै पत्ता लगाएर सबलाई नङ्ग्याउने हो भने, सबै भ्रष्टाचारीलाई कारबाही हुने हो भने 20 वर्षको बजेट यहाँ निस्किन्छ।
हुँदैन।
यो महँगी अटोमेटिक घट्छ।
अनि हर्क साम्पाङले चाहिँ के बोलिराख्नु भएको छ यस्तो?
के बोल्नु
राजीनामाको माग गरिराख्नु भएको छ, बालेन शाहले राजीनामा दिनु पर्यो भनिराख्नु भएको छ। के हो हर्क साम्पाङ त बौलाउनु थाले भन्छन् कतिपयले, के भन्नुहुन्छ?
उहाँलाई? सबैले त्यही भनिरहेको छ। हर्क साम्पाङको दिमागमा चाहिँ के परिरहेछ भने म प्रतिपक्ष हुँ, मेरो काम भनेको विरोध मात्रै गर्ने हो भन्ने उहाँलाई परिरहेछ कि।
ए ए
त्यही भएर विरोधको लागि विरोध गरिरहनु भएको छ।
ए
हर्क साम्पाङ नि मेरो फेभरेटै मान्छे हो होइन, चिनजानकै मान्छे हो, उहाँ नि मनपर्छ। तर यस्तै व्यवहार देखाइरहने हो भने होइन, म त अर्को चुनावमा उहाँ पनि एकदम ठुलो पार्टी बनेर आओस् भन्ने चाहने मान्छे हो। तर यस्तै भइरहने हो भने होइन, अहिले 7 सिट छ, पछि 0 नहुन बेर लाउँदैन।
ए जिरो हुनु नि बेर छैन होइन?
यस्तै भइरह्यो भने चाहिँ
अनि खालि सन्केर जानुभयो, रिसाएर जानुभयो भनेर चाहिँ आरोप लाउने, कहिले फेरि हर्कजीले चाहिँ होइन महावीर पुन त राजसभा पो रहेछन् क्या हो पनि भन्नुभएको छ होइन?
होइन। एउटा कुरो के भने होइन, बालेन शाहले पस्ताइरह होला कि उपसभामुख दिएर के रवि लामिछानेले राप्रपालाई दिन खोजिरहेको थियो, बालेन शाहले हर्क साम्पाङ नि मित्र हो, उहाँकै पार्टीलाई दिउनु त भनेर उपसभामुख दिएको थियो कि।
ए ए अँ हो हो
अहिले उहाँ पस्ताइरहनु भएको थियो आज होला कि। उपसभामुख बनाउनुभन्दा अगाडिसम्म बालेन शाह र म मिलेको को को हेर्न चाहनुहुन्छ भनेर पनि दिनुभयो होइन।
हो पहिला हो हो हो
जब उपसभामुख दियो फेरि त्यही विरोध के। महँगाइको बारेमा खै बोलेको सुन्दिनँ म हर्क साम्पाङले, मै मात्र बोलिरहेको छु, कुनै सांसदले बोलेको त मैले अहिलेसम्म थाहा पाएको छैन।
हो त हो
महँगाइको बारेमा उनीहरूको करोडौँ सम्पत्ति छ र होइन, भ्रष्टाचार गरेका सम्पत्ति होला, 2 नम्बरी गरेका सम्पत्ति होला, अनेकौँ सम्पत्ति होला, तर सर्वसाधारण तिमी हामीलाई त गाह्रो छ नि त।
हो गाह्रो छ।
भ्रष्टाचारको बारेमा कोही पनि बोल्दैन।
अब के गर्ने होइन, अन्तर्वार्ता दिने बेलामा कहिलेकाहीँ हिँडा हिँड्नु पनि हुन्छ होइन अब।
हामी कान्तिपुर फिल्म एकाडेमीमा छौँ। भन न,
अनि भनेपछि अब बन्ने अब जुन सरकार छ नि, अब यो सरकार बालेन सरकारले होइन अहिलेसम्म त त्यो सुकुम्बासी बस्ती मात्रै ढाल्यो होइन, अरू काम गर्न सकेका छैन। अब चाहिँ के के काम गरिदियो भने चाहिँ अलिकति हुन्छ नि हामी चाहिँ मार्न परिरहेका छौँ नि, उनीहरूले चाहिँ न्याय पाउँछन्।
मेन कुरो यो महँगी घटाउनु पऱ्यो। अहिलेलाई चाहिँ महँगी घटाउनै पर्छ।
हजुर।
सेकेन्ड कुरो भ्रष्टाचारीहरूलाई कारबाही खै क्या, कारबाही हुनु पऱ्यो। थुन्यासो गरेर पहिलाकै नेताहरूले जस्तो, पहिलाकै मन्त्रीहरूले जस्तो होइन, उपचार गरेर फोकटमा उपचार गरेर पठाउनु भएन, त्यही कुरा
ए फोकटमा चाहिँ उपचार गरेर पठाउनु भएन होइन?
पठाउनु भएन।
ए
मेन अहिलेलाई गर्नुपर्ने चाहिँ महँगी नियन्त्रण, मेन कुरो गर्नुपर्ने चाहिँ महँगी नियन्त्रण।
अनि उता त फेरि तराईमा त पुरै बालेन शाहको राजीनामा माग गरिरहेका छन् उहाँ, तपाईँको चाहिँ भन्सारमा चाहिँ सामान चाहिँ नेपालीहरूले किन्दैनन् भनेर चाहिँ यति बेला चाहिँ इन्डियामा चाहिँ विरोध जनाइरहेका छन् कि यो सरकारले राजीनामा दिनु पर्यो भनेर।
अब यहाँ यस्तै हो क्या, देशमा राम्रो काम गरेर पनि विरोध हुन्छ यहाँ त होइन। जसले अलिक बढी भ्रष्टाचार गर्यो त्यसकै मात्र सपोर्ट हुने रहेछ क्या।
ए
यहाँ चन्दाका धन्दा गर्नेहरूका फ्यान बढी हुने, भ्रष्टाचार गर्नेका फ्यानहरू बढी हुने, समर्थकहरू होइन। अब बालेन शाहले अहिले आएदेखि म अहिले त्यो नराम्रो काम चाहिँ होइन केही गरे जस्तो लाग्दैन।
त्यो भन्सारको काम चाहिँ कस्तो राम्रो हो कि होइन?
अब भन्सारको के अरे
भन्सारमा जस्तो सामानहरू हामी कतिपय सस्तो लिने खोज्छौँ नि त, सस्तो त्यहाँ पाउँछ, तीबाट चाहिँ अनि यतातिर आएर चाहिँ मान्छेहरूले किनिरहेका थिए, सस्तोमा बिक्री गरिरहेका थिए होइन?
अनि त्यो त नेपालीले किन्न पाएनन् त्यहाँ, अनि घाटा भयो भारतलाई। अनि विरोध जनाइरहेका छन् यति बेला चाहिँ।
एउटा बोर्डरमा के हुन्छ नि, बोर्डरमा इन्डिया र नेपाल भने रोटीपेटीको सम्बन्ध भन्छ नि त।
हजुर।
बोर्डरमा यताको उता जाने उताको यता आउने भइ नै रहन्छ। म बोर्डरतिर धेरै सुटिङहरूमा गएको छु, अझ स्पेसली वीरगन्ज र रक्सोलको एरियामा होइन, यताको उता जाने उताको यता आउने त भइ नै रहन्छ होइन।
हजुर,
यो बारेमा चाहिँ मलाई खासै जानकारी छैन।
जानकारी छैन होइन? यो चाहिँ राम्रो हो कि होइन यो काम गरेको चाहिँ बालेन शाहले?
कुन त्यो सामान कर नतिरिकन ल्याउन पाउने,
कर नतिरिकन पनि, अनि सामान अहिले चाहिँ लानै मिल्दैन के, कुनै 100 रुपियाँ मात्रै सामान लानु मिल्छ, 100को मात्रै, बढीको लानु मिल्दैन नेपालीले चाहिँ
उताबाट ल्याउनु पाउने,
पाउँदैन। अब पहिला त लिएर आउँथ्यो नि त नेपालीले, अहिले चाहिँ ल्याउन पाउँदैन।
त्यो खै के थाहा, त्यो उहाँहरूकै कुरा।
100 रुपियाँभन्दा बढी चाहिँ पाउँदैन,
ए
भन्सारतिर ल्याउनु पर्यो।
अब नियम भने सबै कडै हुनुपर्छ होइन, तर सबैतिर लगाइदिनु पऱ्यो क्या।
ए
भ्रष्टाचारीहरूलाई कारबाही भएन, त्यही मात्र मलाई दुःख छ, मनमा एकदम पीडा भइरहेको छ, त्यही छ क्या।
ए
अनि महँगी घटेन, त्यही एउटा पीडा छ। अरू अब नियम भने सबै अलिकति चर्कै हुनुपर्छ। हामी नेपाल बिग्राएर, हामी नेपाली बिग्राएर नियम नमानेर पनि हो क्या।
यो महँगी त बाहिरको लडाइँले गर्दा पनि होला सायद होइन?
त्यो बाना मात्रै हो, त्यो बाना मात्रै हो, त्यो बाना मात्रै हो।
इरानमा जुन युद्ध भयो नि इरानमा,
मैले भने नि दुईजना भ्रष्टाचारीहरूलाई सबै समाएर ल्याउने हो भने तिनीहरूको सात पुस्ते खँगाल्ने हो भने होइन, हाम्रो महँगी स्वाटसुटै त्यही पैसाबाट घट्छ क्या।
त्यसो यो बालेन सरकारले गरेको षड्यन्त्र त्यसो भए यो महँगी बढ्नुको?
षड्यन्त्र नै नभनौँ, अब सुदन गुरुङलाई फेरि ल्याउनु पऱ्यो क्या, उसले फटाफट कारवाही गर्छ होइन।
ए कारवाही गर्यो भने
भ्रष्टाचार गरेको धनहरू राष्ट्रियकरण गर्नु पऱ्यो क्या, मेन कुरो त्यो।
ए
त्यही पैसाले घटाउनु मिल्छ। डिजेल र पेट्रोलको अब भाउ बढिरहेको छ, त्यहाँ हामीले आयल निगमलाई सरकारले अरबौँ रुपियाँ हालिदिने हो भने त्यो भ्रष्टाचारीको पैसा अटोमेटिक घट्दैन।
217 भइसक्यो घट्छ।
250को पेट्रोल छ भने 100 रुपियाँमा आउनु सक्छ होइन र?
हो।
त्यो हो नि त, भ्रष्टाचारले कारवाही गर्नु पऱ्यो क्या।
हस् जय सर, समय र समाजको हजुर धन्यवाद सर।
हस्, धन्यवाद, नमस्ते।